बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आसन्न प्रतिनिधिसभा चुनाव पूर्ण रूपमा हिंसारहित हुने गरी काम गर्न सेनालाई प्रधानमन्त्रीको निर्देशन।
कुनै पनि क्षति नहोस्, शान्तिपूर्वक ढङ्गबाट निर्वाचन सुसम्पन्न गरौँ भन्ने अभिप्रायले त्यो निर्देशन दिनुभएको थियो।
चिसो बढेसँगै श्वास प्रश्वासका बिरामीको वृद्धि, एक चिकित्सक भन्छन्।
न्यानो लुगा प्रयोग गर्ने, सकेसम्म बिहानै या राति चिसोमा बाहिर ननिस्किने, झोल पदार्थहरू प्रशस्त पिउने।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा दक्षिण र दक्षिण पूर्वी एसियाली देशहरूमा बाढी एवं पहिरोका कारण सयौं व्यक्तिको मृत्यु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। हङकङको अग्नि नियन्त्रक विभागले दशकौं यताको खराब आगलागीमा परेको आवासीय बहुतल्ले भवनमा आगलागीको सूचना दिने यन्त्र राम्ररी काम गर्ने अवस्थामा नरहेको जनाएको छ। त्यहाँ भएको आगलागीमा ज्यान गुमाउनेहरूको संख्या 128 पुगेको छ। करिब 200 जना कहाँ छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। बीबीसीका मार्टिन इप भन्छन्,
The Hong Kong authorities say the fire.
हङकङका अधिकारीहरूले मर्मतको काम भइरहेको भवनको तल्लो तलामा सुरक्षाको निम्ति चारैतिर झुन्ड्याइएको जालीबाट आगो सल्किएको बताएका छन्। फर्मबोर्ड र बाँसका खटहरूले आगो फैलिन सघाएको उनीहरूको भनाइ छ। मर्मतको कामसँग जोडिएको शङ्कास्पद भ्रष्टाचार प्रकरणमा 8 जनालाई गिरफ्तार गरिएको हङकङका अधिकारीहरूले बताएका छन्। दक्षिण र दक्षिण पूर्वी एसियामा आएको ठूलो बाढीका कारण ज्यान गुमाउनेको संख्या बढिरहेको छ। इन्डोनेसियाको सुमात्रा टापुमा मात्रै 170 जनाभन्दा धेरैले ज्यान गुमाएका छन्। भीषण वर्षाका कारण सडक र सञ्चार संरचनामा गम्भीर क्षति पुगेकाले उद्धारकर्ताहरू त्यसको सामना गर्न बाध्य रहेको अधिकारीहरूको भनाइ छ। श्रीलङ्कामा 56 जनाको मृत्यु भएको बताइएको छ। त्यहाँ चक्रवातले निम्त्याएको मुसलधारे वर्षाका कारण ठाउँ ठाउँमा पहिरो गएको छ। थाइल्यान्डका अधिकारीहरूले दशौं हजार बासिन्दाहरूलाई अझै पनि उद्धार गर्न आवश्यक रहेको र शवगृहहरू भरिन थालेको खबर आएको बताएका छन्। नाइजेरियाको प्रहरीले विशिष्ट व्यक्तिहरूको हेरचाहमा खटाइएका 11,000 सुरक्षाकर्मीहरूलाई अग्रपंक्तिको सुरक्षा सुदृढ पार्न अन्यत्रै सरुवा गरिने बताएका छन्। देशमा फैलिएको हिंसालाई लिएर चिन्ता बढ्दै गएको छ। नाइजेरियामा भिआइपीहरूलाई विशेष सुरक्षा दिइएको तर ग्रामीण समुदायका मानिसहरूलाई आफ्नो सुरक्षा आफैले गर्नुपर्ने बाध्यतामा छाडिदिएको भन्दै आलोचना हुने गरेको छ। यस महिनाको सुरुमा बोर्डिङ स्कुलबाट अपहरण गरिएका 24 जना छात्राहरूको समूहलाई अपहरणकारीहरूले एक हप्ताभन्दा बढी समयसम्म बन्धक बनाएपछि रिहा गरेका थिए। संयुक्त राष्ट्रसङ्घको एउटा समितिले इजरायलले सङ्गठित र व्यापक यातनाको नीति सञ्चालन गरिरहेको प्रमाण फेला परेको बताएको छ। समितिले इजरायलद्वारा हिरासतमा राखिएका प्यालेस्टिनीहरूको अवस्थाका साथै यातना र अमानवीय व्यवहार गरेको आरोपसँग सम्बन्धित अनुसन्धान र अभियोजनको अभावप्रति विशेष चिन्ता व्यक्त गरेको छ। समितिद्वारा सोधपुछ गरिएको इजरायलले आफूले सधैँ अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने बताएको छ, तर आफ्नो घरेलु कानुनले यातना विरुद्धको महासन्धि इजरायलभित्र मात्र लागू हुने, प्यालेस्टिनी इलाकामा लागू नहुने कुरा स्पष्ट गरेको इजरायलको भनाइ छ। र युक्रेनका भ्रष्टाचार विरोधी संस्थाका अधिकारीहरूले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका चिफ अफ स्टाफ एन्ड्री एरमाकको घरमा खानतलासी गरिरहेको जनाएका छन्, जसले अहिले रुससँगको युद्ध अन्त्य गर्न भइरहेको वार्ता टोलीको नेतृत्व गरिरहेका छन्। अनुसन्धानकर्ताहरूले खानतलासीको निम्ति के कुराले प्रेरित गर्यो भन्ने स्पष्ट पारेका छैनन्, तर एरमाक एउटा ठूलो भ्रष्टाचार काण्डमा फँसेका व्यक्तिहरूसँगको आफ्नो सम्बन्धका कारण चरम दबावमा परेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधिसभा चुनावका क्रममा एक थोपा पनि रगत बग्न नहुने र एकजना पनि घाइते हुन नहुने बताएकी छन्। जङ्गी अड्डामा नेपाली सेनालाई आज निर्देशन दिँदै उनले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सेनाले सफलतापूर्वक जिम्मेवारी पूरा गर्ने विश्वास व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। सो क्रममा प्रधानमन्त्री कार्कीले यसअघिका चुनावका अनुभव र आसन्न चुनावका लागि सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायसँग समन्वयात्मक एवं त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिइन्। जनतालाई सुरक्षाको प्रत्याभूति दिन, प्रहरी कारवाहीमा सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा सबै दलका राजनीतिक गतिविधि बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न पनि उनले निर्देशन दिएको सचिवालयले जनाएको छ। उसका अनुसार जेनजी आन्दोलनका क्रममा लुटिएका तथा हराएका हात हतियार खोजी एवं नियन्त्रणमा लिन प्रहरी लगायत सुरक्षा निकायसँग सहकार्य र फरार अपराधीहरूको पक्राउ कार्यमा प्रहरीलाई सहयोग गर्न पनि प्रधानमन्त्रीले निर्देशन दिएकी छन्। आजको छलफलबारे बीबीसीसँग कुरा गर्दै नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले भने,
प्रधानमन्त्रीज्यूलाई हामीले विशेष गरी यो नेपाली सेनाको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गरेका विविध गतिविधिका साथसाथै यो निर्वाचन सुरक्षा सम्बन्धी विषयमा हामीले जानकारी गराएका थियौँ। त्यो सँगसँगै सामान्य प्रधानमन्त्रीज्यूबाट फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि सुरक्षा संवेदनशीलताको विश्लेषण गरी नेपाली सेना लगायत अन्य सुरक्षा निकायहरूले समन्वयकारी ढङ्गले कार्य गर्न निर्देशन दिनुभएको छ।
त्यसमा चाहिँ यो प्रधानमन्त्री कार्यालयले एउटा स्टेटमेन्ट जस्तो इस्यु गरेको छ, एक थोपा पनि रगत बग्नु हुँदैन, एकदम शान्तिपूर्ण ढङ्गले चुनाव हुनुपर्छ भन्ने खालको आशय देखिन्छ। त्यसमा केही छलफल भयो वा चर्चा चल्यो?
विशेष गरी सामान्य प्रधानमन्त्रीज्यूले आफ्नो निर्देशन दिने क्रममा यो विषय उठान गर्नुभएको थियो र यो विशेष गरी यो निर्वाचन भयरहित होस्, शान्तिपूर्ण ढङ्गबाट सुसम्पन्न होस् र सबैले चाहिँ एकजुट भएर निर्वाचन सफलतापूर्वक सुसम्पन्न गराउन सहयोगी सिद्ध होस् भन्ने हिसाबमा र त्यो सँगसँगै जुन हामीले विगतका घटनाहरूमा जुन हाम्रो क्षति भएको छ त्यस्तो किसिमको कुनै पनि क्षति नहोस् र हामीले शान्तिपूर्वक ढङ्गबाट निर्वाचन सुसम्पन्न गरौँ भन्ने अभिप्रायले त्यो निर्देशन दिनुभएको थियो।
अन्तिममा अब यो सुरक्षा परिषदले पनि निर्णय सिफारिस गरेर त्यो अनुमोदन भइसकेको छ सेना परिचालनको, यो चाहिँ कति चरणमा कसरी अघि बढ्छ?
यो चाहिँ विशेष गरी यो निर्वाचन चाहिँ यो एकीकृत सुरक्षा योजना अनुसार यो 3 चरणमा हुन्छ। विशेष गरी निर्वाचन पूर्वको सुरक्षा व्यवस्थामा विभिन्न गतिविधिहरू सञ्चालन हुन्छन् भने निर्वाचनको दौरानमा अर्को सुरक्षा व्यवस्था हुन्छ, जसमा नेपाली सेना बाहिरी घेरामा हुन्छ भने भित्री घेरामा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको हुन्छ। त्यसै गरी निर्वाचन पश्चात जुन यो मतपेटिकाहरूको ढुवानी लगायत मतगणना स्थलको सुरक्षाको कार्यहरू पनि यो अन्तर्गत आउँछन्।
नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेत साथी फणिन्द्र दाहालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय। दक्षिण र दक्षिण पूर्वी एसियाली देशहरूमा बाढी एवं पहिरोका कारण सयौं मानिसले ज्यान गुमाएका तथा भौतिक पूर्वाधारहरूमा व्यापक क्षति भएको प्राप्त समाचारहरूमा जनाइएको छ। धेरै मानवीय क्षति इन्डोनेसिया, थाइल्यान्ड र श्रीलङ्कामा भएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
दक्षिण र दक्षिण पूर्वी एसियाली देशहरू चक्रवातको प्रभावले निम्त्याएको मुसलधारे वर्षासँगै भीषण बाढी र पहिरोको मारमा परेका हुन्। दशौं लाख मानिसहरू प्रभावित भएको बताइएको छ। धेरै क्षति पुगेको देश इन्डोनेसियाको सुमात्रा टापुमा मात्रै ज्यान गुमाउने मानिसहरूको संख्या 170 पुगेको त्यहाँका अधिकारीहरूले जनाएका छन्। त्यस्तै थाइल्यान्डमा पनि निकै खराब असर देखिएको छ। सरकारका प्रवक्ताका अनुसार त्यहाँ 145 जनाको मृत्यु भएको छ। दक्षिणी प्रान्त सोङ्क्लामा मात्रै 100 जनाले ज्यान गुमाएको थाइल्यान्डका अधिकारीहरूले जनाएका छन्। त्यहाँ निजी घर र होटलहरू डुबानमा परेको सरकारले जनाएको छ। श्रीलङ्कामा पनि 56 जनाको मृत्यु भएको छ। भियतनाम र मलेसिया पनि प्रभावित भएका छन्। ठाउँ ठाउँमा बाटोको सञ्जाल टुटेको छ, सञ्चार सम्पर्क विच्छेद भएको छ र कतिपय ठाउँमा बिजुली आपूर्ति अवरुद्ध हुन पुगेको छ।
फेरि नेपाल सम्बन्धी केही विषय। मङ्सिर लागेसँगै खास गरी देशका पहाडी तथा हिमाली भेगमा चिसो बढेसँगै दीर्घकालका दम, खोकी र श्वास प्रश्वासका बिरामी धेरै देखिन थालेको भन्दै चिकित्सकहरूले सजग गराएका छन्। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारी पोस्ट मनसुन अवधिकै अन्त्यतिर अधिकतमको दाँजोमा न्यूनतम तापक्रम घटिरहेको पाइएको बताउँछन्। शुक्रबार काठमाडौँमा अधिकतम तापक्रम 20 डिग्री सेल्सियस रहेकामा न्यूनतम तापक्रम 6.5 डिग्री सेल्सियस थियो। यसै सन्दर्भमा हामीले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बमलाई श्वास प्रश्वास सम्बन्धी बिरामी अहिले किन बढ्न थालेका हुन् भनी सोधेका छौँ।
वातावरणीय प्रदूषण पनि अलिक बढेको छ, तुवालो लागेको पनि देखिन्छ, घाम पनि राम्रोसँग लाग्न सकेको छैन र यो जाडो एक्कासी बढ्दै जाने, टेम्परेचर घट्दै जाने भएपछि आर्द्रता पनि कम छ अहिले। अनि यस्तो बेलामा के हुन्छ भने ब्याक्टेरियल लगायत मेनली चाहिँ भाइरल इन्फेक्सनहरू, श्वास प्रश्वासबाट बढ्ने भाइरल इन्फेक्सनहरू बढ्न थाल्छन्। धुलो धुवामा टाँसिएर इन्फ्लुएन्जा भाइरस, राइनो, एडिनो भाइरसहरू, विभिन्न भाइरसहरू, श्वास प्रश्वासबाट सर्ने भाइरसहरूको सङ्क्रमण बढ्न थाल्छ यस बेलामा। र एक्कासी यो बढेको हुनाले श्वास प्रश्वासका बिरामीहरू बढेको देखिएको हो।
कुन उमेर समूहमा बढ्ता जोखिम देखिन्छ?
र ह्युमिडिटी कम हुनु, आर्द्रता कम हुनु। अहिले विशेष गरेर अस्पताल आउने क्रममा चाहिँ बालबालिकाहरू, 5-6 वर्षभन्दा मुनिका बालबालिकाहरू विशेष गरेर र 10 वर्षभन्दा तलका बालबालिकाहरू र ज्येष्ठ नागरिकहरू 60 वर्षभन्दा माथिमा चाहिँ यो भाइरल सङ्क्रमण चाहिँ बढेको देखिन्छ अहिले। र त्यसमा पनि रोग प्रतिरोधी क्षमता कम भएका बिरामीहरू, जस्तो कलेजोका बिरामीहरू, लिभर सिरोसिसका बिरामी भन्छौँ, किडनी डायलिसिसमा भएका बिरामीहरू, अक्सिजन लिइराखेका दीर्घकालको दम खोकीका बिरामीहरू, किमोथेरापी लिइराखेका क्यान्सरका बिरामीहरू, त्यस्तै गरेर गर्भवती महिलाहरू, सुगरको औषधि खाइराखेका मधुमेहका बिरामीहरू, प्रेसरका बिरामीहरू, मुटु रोगीहरू, स्ट्रोक भएर पक्षघात भएर उपचार गरिराखेका बिरामीहरू, यस्तो खालको जोसँग रोगसँग लड्ने क्षमता कम छ नि क्यान्सरका बिरामीहरू, त्यस्ता खालका बिरामीहरूमा चाहिँ बढेको र त्यसमा पनि उमेर समूह भन्दाखेरि ज्येष्ठ नागरिक र बालबालिकाहरू। अहिले चाहिँ सबभन्दा बढी भर्ना हुने नै दीर्घकालका दम खोकी श्वास प्रश्वासका बिरामीहरू बढी छन्। त लास्ट एक हप्ता जति भयो होला यो जाडो सुरु भएपछि, यो मङ्सिर लागेपछि।
अब जोगिनलाई चाहिँ के गर्न सकिन्छ त?
अहिले भाइरल सङ्क्रमणहरू बढ्दो छ। स्वास्थ्यका मापदण्डहरू भन्छौँ नि हामी, जस्तो सरसफाइमा ध्यान दिने, सामाजिक दूरी कायम गर्ने, भिडभाडमा धेरै भिडभाडमा नजाने, बाहिर निस्किनै परे पनि मास्कको प्रयोगहरू गर्ने, किनभने धुलो धुवाँ एकदमै धेरै छ। आफूले जस्तो दीर्घकालका दम खोकीका बिरामीहरू तथा ज्येष्ठ नागरिकहरू, रोग प्रतिरोधी क्षमता कम भएका बिरामीहरूले औषधि जुन लिइराख्नु भएको छ नि त्यो औषधिलाई नियमित सेवन गर्ने, नछोड्ने र खानपानमा पनि ध्यान दिने, पोषणयुक्त खानेकुराहरू खाने, धुम्रपान र मद्यपानबाट टाढा रहने र अहिले जाडोबाट बच्ने उपायहरू अपनाउने, जस्तो न्यानो लुगाहरू प्रयोग गर्ने, सकेसम्म बिहानै या राति चिसोमा बाहिर ननिस्किने, जस्तो वृद्ध बाआमा, धार्मिक खालका पूजा गर्ने बाआमा बिहान डेली नुहाउनुहुन्छ प्रत्येक दिन भने उहाँहरूले घाम लागेपछि मात्रै जाडोबाट बच्ने उपाय गरेर मात्रै पूजाआजामा ध्यान दिने, मर्निङ वाक गर्ने व्यक्तिहरूले पनि न्यानो लुगाको प्रयोग गर्ने र झोल पदार्थहरू प्रशस्त पिउने, सडेगलेका खानेकुराहरूबाट बच्ने, चिसो खानेकुराहरू खायो भने फेरि सङ्क्रमणहरू बढ्न सक्छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम साथी प्रदीप बस्यालसँग कुरा गर्दै। आजको अन्तिम विषय, पहाडमा धेरै फल्ने कोदो यो वर्ष बाँके र कपिलवस्तुका किसानले पहिलो पटक राम्ररी फलाउन सकेको बताएका छन्। तराईको माटोमा कोदो उत्पादन धानको राम्रो विकल्प हुन सक्ने कृषि विज्ञले बताएका छन्। नेपालगञ्जबाट हाम्री संवाददाता विमला चौधरीको रिपोर्ट।
बाँकेको कोहलपुर 13 भरैया फार्मस्टेका संचालक योगेश सिंह ठकुरी अतिथिका लागि सधैँ कोदोकै परिकार पकाउँछन्, तर तराईमै कोदो फल्छ भन्नेमा उनी विश्वस्त थिएनन्। फार्मस्टे भित्रै एक कट्ठामा परीक्षणका लागि रोपिएको कोदो झपक्क फलेपछि उनी दङ्ग छन्।
तराईमा हुन्छ कि हुन्न भन्ने चाहिँ थियो। धानभन्दा पनि सहज पनि लाग्यो र अर्को भनेको धानमा अब धेरै औषधि हानिराख्नु पर्ने त्यो हुन्छ भनेपछि यसमा चाहिँ अहिलेसम्म हामीले औषधि पनि हानेको छैनौँ।
कपिलवस्तुको बाणगंगा आठकी चन्द्रकला अर्याल पनि उत्तिकै उत्साहित छिन्। उनको कृषक समूहले यस वर्ष करिब 5 कट्ठामा परीक्षणका रूपमा कोदो रोपे।
धान खेतीलाई चाहिँ पानी चाहियो होइन, पानी नपाएर डढेर मरेको थियो, तर कोदो चाहिँ राम्रो भएर गएको थियो कि तराईको सुक्खा ठाउँहरूमा कोदो फेरि एकदमै उपयुक्त जस्तो लाग्यो हामीलाई।
कोहलपुर 2 का करिब 8 जना किसानले यो वर्ष पहिलो पटक कोदो खेतीको अनुभव लिए। अब व्यावसायिक रूपमा विस्तार गरिने कालिका ताजा तरकारी कृषक समूहका अध्यक्ष चन्द्रबहादुर जीसी बताउँछन्। सन् 2025 अन्तर्राष्ट्रिय कोदो वर्षका रूपमा मनाइँदैछ। यही अवसरमा तराईमा पनि कोदो खेतीलाई बढावा दिन बाँके र कपिलवस्तुका किसानलाई जीन बैंकले अग्रसर बनाएको छ। राष्ट्रिय कृषि आनुवांशिक स्रोत केन्द्रका प्रमुख तथा बाली प्रजनन विज्ञ डाक्टर बालकृष्ण जोशीका अनुसार यस वर्षको परीक्षणले तराईमा पनि कोदोलाई स्थायी बालीको रूपमा उभ्याउने संकेत दिएको छ।
कोदे बाली अन्तर्गत भएका 12 भन्दा बढी प्रजातिहरूको परीक्षण गर्ने हो। 12 महिना गर्मी छ, सधैँ पानी पर्छ भन्ने छैन। धान त हाम्रो मुख्य फोकस एरिया भयो। धानको वैकल्पिक बालीको रूपमा आउन सक्छ, किन भन्दा पोषणको हिसाबले यो राम्रो, स्वास्थ्यको हिसाबले राम्रो। पानी त हेर्नुहोस् त कोदोलाई चाहिँदै चाहिँदैन।
सिंचाई चाहिने र नचाहिने लगायत विभिन्न 11 थरीको कोदो बाँके र कपिलवस्तुका किसानले व्यक्तिगत तथा समूहगत रूपमा खेती गरेका छन्। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।